नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। म प्रस्तुता सङ्कल्प चापागाई। दर्शकवृन्द, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। साथै यस्तै कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथै सँगैको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ।
आजको पञ्चाङ्ग। आज मिति 2075 साल चैत्र 21 गते बिहिबार, इस्वी सन् 2019 अप्रिल 4 तारिक, शक सम्वत 1940, विरुद्धकृत संवत्सर उत्तरायण, वसन्त ऋतु, नेपाल सम्वत 1139 चिल्लागा, चैत्र कृष्ण पक्ष, तिथि चतुर्दशी, नक्षत्र उत्तर भाद्रपदा, योग ब्रह्म आनन्द आदिमा छत्र योग परेको छ भने चन्द्र राशिमा मीन राशि परेको छ। आज सूर्योदय बिहान 5:54 जाँदा भयो भने सूर्यास्त भरे साँझ 6:22 जाँदा हुनेछ। दिनमान 31 र घडी 10 पला रहेको छ। आज भद्रकाली पीठमा लिङ्ग उत्थान गर्ने कार्यक्रम रहेको छ भने निशिबार न्याउसी आज भनिएको छ। दर्शकबिन, राशिफल सुरु गर्नभन्दा अगाडि हामी जान चाहन्छौँ मेष राशितर्फ। मेष राशि हुनेहरूका लागि आज भने प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग परेको छ। अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थितिहरूले अरूको हात गइसकेको धन फिर्ता ल्याउने देखिनेछ आज तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि हुनेहरूका लागि अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्नेछ। अप्रिय समाचारले दुखी बनाउन सक्नेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिए पनि व्यापार व्यवसायबाट सोचेभन्दा बढी नै आम्दानी देखिनेछ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल नै पर्नेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। निराशा नहुनुहोस्, केही समय पर्खिँदा परिस्थिति सुधार नै हुने देखिनेछ आज तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सामाजिक काममा फाइदा हुनेछ। घर गृहस्थीमा भने समस्या आउने देखिनेछ। परिवारजनसँग असमझदारी बढ्नुका साथै काममा बाधा पनि हुन सक्नेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नाले तपाईलाई फाइदै फाइदा हुने देखिनेछ। मातृधनको उपयोगबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ हुनेछ, तर अरूको भर पर्दा धोका भने हुन सक्नेछ। आज तपाईँ मिथुन राशि हुनेहरूका लागि सचेत रहनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि भने विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय पनि परेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पनि पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन भने आर्जन गर्न सक्नुहुनेछ आज तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि काम र पठन पाठनमा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्नेछन्। तपाईँको कमजोरीमाथि टीका टिप्पणी हुन सक्नेछ। सचेत पनि रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्नेछन्। लेनदेनमा पनि विवाद हुनेछ। सम्भावनाका बाटाहरू फैलिनेछन्। विगतको श्रमबाट भने लाभ लिन सकिनेछ। काम रोक्नेका साथै मान सम्मानमा आघात पुग्न सक्नेछ तपाईलाई आजको दिन। कन्या राशि। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने समय छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार्ने मौका आज तपाईँको देखिएको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। राशिफलकै क्रममा हामी जान चाहन्छौँ तुला राशितर्फ।
तुला राशि हुनेहरूका लागि भने समयमा होस नपुग्नाले खर्च मात्रै बढ्नेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्नेछन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल नै पर्नेछ। शुभचिन्तकहरूले सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्नेछ। आफ्नै कमजोरीले विवाद परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई भने फाइदै फाइदा छ आज तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकेको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पनि पूर्ति हुनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा हुनेछ। सोचेभन्दा बढी नै लाभ हुनेछ आज तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। वृश्चिक राशिपछि हामी जान चाहन्छौँ धनु राशितर्फ। प्रतिष्ठित काम गर्ने मौका मिलेको छ। मातापिताको सहयोग प्राप्त हुनेछ। आफूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला आएको छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट भने लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने देखिन्छ। आज तपाईँ कीर्तिमानी काम कायम गर्ने समय छ धनु राशिहरूको। मकर राशिमा जान चाहन्छौँ। मकर राशि। अरूका काममा समय बित्न सक्नेछ। समयमा काम पुरा नहुनाले मन खिन्न रहनेछ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय दिन सकिने छैन। सहयोगको आशा देखाउनेहरूले धोका दिनेछन्। सचेत रहनुहोस्। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट भने प्रतिष्ठा मिल्नेछ आज तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पहिलेका समस्या दोहोरिन सक्नेछन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग परेको छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झिनु पर्दा मन खिन्न रहनेछ। सवारी साधन चलाउने बेलामा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्नेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सहयोगीहरूले तपाईलाई भर काट्नेछन्। काम नबन्न सक्नेछ। सजग रहनुहोला। मीन राशि। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने पनि मौका मिलेको छ। व्यापार व्यवसायमा भने विशेष लाभ लिने समय देखिएको छ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछन्। विभिन्न भौतिक साधन जुट्नेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। मेहनत जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ आज तपाईँ मीन राशि हुनेहरूका लागि।
दर्शकवृन्द, राशिफलले जे जस्तो सङ्केत दिए तापनि तपाईँको आजको दिन सुखमय बितोस्, खुसियाली बितोस् भन्दै म प्रस्तोता सङ्कल्प चापागाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।